राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको ८० औं शुभजन्मोत्सवलाई भव्य तथा गरिमामय रूपमा मनाउन ३,५८० सदस्यीय शुभजन्मोत्सव नागरिक मूल समारोह समिति गठन गरिएको छ। राष्ट्रिय सभाका पूर्व सांसद ऋषिबाबु परियारको अध्यक्षतामा गठन गरिएको उक्त समितिले असार २१ गतेदेखि २७ गतेसम्म देशव्यापी रूपमा सप्ताहव्यापी कार्यक्रम सञ्चालन गर्ने भएको छ। समितिका महासचिव राधेश्याम थापाका अनुसार मूल समारोह समितिले शुभ जन्मोत्सवलाई राष्ट्रिय एकता, सांस्कृतिक चेतना, धार्मिक आस्था तथा सामाजिक सद्भाव अभिवृद्धि गर्ने अवसरको रूपमा मनाउने तयार गरेको बताउनु भएको छ।
मलाई के स्वार्थ छ? म तेरो 82-83 वर्ष हुन लाग्यो मान्छेलाई कुनै स्वार्थ छैन। यो देशको स्वार्थ भने हामीले नेपाली भएर यो टोपी लाएर बस बाँच्न पाऊँ, म त बाँचुला तर मेरो छोराछोरी बाँच्न सक्छ कि सक्दैन। त्यो चिजलाई चाहिँ हामीले अगाडि मध्यनजर गराएर कसरी हुन्छ हामी राष्ट्रवादी एक हुनु पर्यो। मैले भन्ने गरेको छु हजुरहरूसँग, अहिले पनि भन्छु, युवा साथीहरू जाग्न पर्यो। किनभने आवश्यक पऱ्यो मलाई पनि लानुहोस् चार बाटोमा, राष्ट्रवादी भन्ने राजावादी भन्ने मिलेर हिँड्न नसक्ने, जो मिल्दैन त्यसलाई चाहिँ घाँटी समातेर कोठाबाट समातेर ल्याएर चार बाटोमा राखेर कालो मोसो दल्नुहोस्, जुत्ता माला लाउनुहोस्। आज चाहिँ पहिला आज चाहिँ पनि धेरै हटाइसकेको छ। त्यो गठे मङ्गल भन्छन्, त्यो गठे मङ्गल दिनमा नर्कटको घारी हुन्थ्यो त्यहाँ। आज त्यो साँझ परेपछि त्यो नर्कट घिसारेर बाङमा त्यहाँ लगेर सेलाउनु पर्थ्यो। त्योभन्दा आज हा आज हा भनेर चाहिँ लट्ठीले हानेर चाहिँ नर्कट ल्याएर सेलाउँथ्यो। आवश्यक पऱ्यो मलाई पनि गरोस्। जबसम्म यो हामीले अलिकति एक्सनमा जाएनौँ हाम्रो मान्छे चाहिँ केही छैन। देशमा हालत खराब अहिले हालत थाहा छैन। हामी एकजुट नभएसम्म जसोसुकै गरे पनि के हुँदैन। हामीलाई यस्तो पिर पर्छ, हामी तपाईँ हामीलाई यस्तो पिर पऱ्यो, त्यो राजालाई कति पिर पऱ्यो होला, के सही बक्सा छैन होला। मान्छेको दुई थोपा रगत हेरेर पर्छ भनेर राजाले दरबार छोडेपछि कसरी निकालेर राजा गएको होइन। अब चाय बक्सा त्यो बेला राजाले के हुन्थेन। वीरेन्द्र सरकारको पालामा त्यो चाय बक्साको त्यो हरिहरी काण्डमा को बाँच्थ्यो त माओवादी भन्दा यो चिजमा हामीले त्यो सोध्नु पर्यो। हामी राज संस्था भएन, राजा भएन भने हामी बाँच्न सक्दैनौँ। हामी नेपाली भएर हाम्रो छोरछोरी बाँच्न सक्दैनन्। तपाईँहरूको पनि उमेर भए मान्छे बाँच्न सक्नुहुन्न। त्यस कारणले हामी जसरी हुन्छ हाम्रो प्रयास के हुनु पर्यो, हामी राष्ट्रवादीहरूको एउटा शक्ति बलियो हुनु पर्यो। त्यस कारण त्यो कुरामा सोचौँ हजुरहरू सबैले, खास गरी युवाहरूले।
समारोहलाई व्यवस्थित र प्रभावकारी बनाउन ३६८ सदस्यीय व्यवस्थापन समिति पनि गठन गरिएको छ। देशभरका विभिन्न जिल्ला, नगर तथा स्थानीय तहसम्म कार्यक्रमको पहुँच विस्तार गरी व्यापक जनसहभागिता सुनिश्चित गर्ने लक्ष्य राखिएको समितिले जनाएको छ। महासचिव थापाका अनुसार सप्ताहव्यापी कार्यक्रम अन्तर्गत देशका विभिन्न धार्मिक स्थल तथा मन्दिरहरूमा विशेष पूजा आजा, दीप प्रज्वलन, धार्मिक अनुष्ठान, भजन कीर्तन तथा सामाजिक सेवामूलक गतिविधिहरू सञ्चालन गरिनेछन्। शुभ जन्मोत्सवका अवसरमा विभिन्न मन्दिरमा चढाइएका प्रसाद तथा शुभकामना सन्देशहरू सङ्कलन गरी राजा समक्ष विशेष रूपमा प्रस्तुत गरिने कार्यक्रम पनि तय गरिएको छ। देश तथा विदेशमा रहेका शुभेच्छुक, समर्थक, सामाजिक सङ्घ संस्था तथा सर्वसाधारण नागरिकहरूलाई आफ्नो स्थानबाट शुभ जन्मोत्सवका कार्यक्रमहरूमा सहभागी भई सफल बनाउन समितिका अध्यक्ष परियारले आग्रह गरेको छ।
वास्तवमा हाम्रो शाहवंशीय राज संस्थाको बारेमा भन्नुपर्दा यो ज्यादै गम्भीर कुरा छ कि वास्तवमा के भनिएको छ भने प्रजा सुखे सुखम राजा, प्रजा हिते हितम राज्य। प्रजा सुखे सुखम राजा, प्रजाको सुख दुःख नै राजाको सुख दुःख हो भने प्रजा हिते हितम राज्य, जुन राज्यमा प्रजाको हित हुन्छ त्यो असली राज्य हो भनेर भनिएको छ। र सोही मुताबिक वास्तवमा हाम्रो शाहवंशीय राज परम्परा त्यही मुताबिकको छ। देश र जनताको निमित्त आफ्नो गति पनि चाहिने ठुलो नसम्झने, लोकसम्मतिको आधारमा राज्य सञ्चालन गर्ने यो महत्त्वपूर्ण एउटा राज परम्परा हाम्रो चाहिने शाहवंशीय राज परम्परा हो। यहाँहरू सबै विद्वान मित्रहरूलाई जानकारी छ, यस्ता राजा हामीले पाएका छौँ। यस्तो किसिमको सहनशील राजा, यस्तो किसिमको एउटा जनताप्रतिको जनप्रिय, माटोप्रतिको माया, यो स्नेह, यो त अपार, यो व्याख्या गरेरै नसकिने उहाँमा त्यस्तो किसिमको एउटा व्यक्तित्व आज मान्छेहरू चकित परेका छन्। कसैले उहाँप्रति अनादरै गरे भने पनि त्यसलाई हाँसेर उहाँले स्वीकार गर्ने कस्तो किसिमको व्यक्तित्व, कस्तो किसिमको महानता, यो हामी कति सौभाग्यशाली छौँ। तर यति हुँदा हुँदै पनि आज चाहिने दुष्टहरूले, भू राजनीतिक चक्रव्यूहले आखिरी गरेर राजालाई पर राखिए तापनि हाम्रो हृदयबाट, हाम्रो मन मस्तिष्कबाट राजा गद्दीमै होइबक्सन्छ। अब हामीले वातावरण बनाउनु पर्दछ। यसले ल्याइदेला र उसले ल्याइदेला होइन, हामीले राजालाई राजगद्दीमा ल्याउनका निमित्त तपाईँ हामी सबै देशभक्त, राष्ट्रवादी, राजभक्तहरू हामीले चाहिँ प्रतिबद्ध भएर त्यो काममा हामी सबै जुट्न सकौँ भन्न म निवेदन पनि गर्न चाहन्छु। आज हामी यहाँ हाम्रा प्यारा राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 80औं शुभ जन्मको एउटा 80औं वर्षमा प्रवेशको जो सुखद अवसरमा हामी मौसुफ सरकारका पाउमा सभक्ति शुभकामना, चिरायु र मौसुफ सरकारप्रति हार्दिकता दर्शाउन हामी यहाँ उपस्थित भएका छौँ। र महाराज सरकारको यो शुभ जन्मोत्सवका अवसरमा मौसुफको पाउमा सभक्ति, मौसुफको चिरायुको निमित्त सुस्वास्थ्य, दीर्घायुका निमित्त म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मूल समारोह समितिका सम्पूर्ण मित्रहरूले जुन मलाई मौसुफ सरकारको 80औं शुभ जन्मोत्सवको यो सुखद अवसरमा जुन मूल समारोह समितिको अध्यक्षको भूमिका यहाँहरूले मलाई प्रदान गर्नुभएकोमा म यहाँहरू सबैसँग हार्दिक आभारी छु।
समितिका पदाधिकारीहरू लक्ष्मी मल्ल, विनुजी, गजेन्द्रबहादुर अर्याल, शारदा शाही, रेशमा दास, सुरेश बज्राचार्य, तारानाथ लुइटेल, मानव सेवक प्रादा कमलकृष्ण वैद्य र प्रादा गोपालनाथ सुवेदीहरूले राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव राष्ट्रको इतिहास, परम्परा र सांस्कृतिक पहिचानसँग जोडिएको महत्त्वपूर्ण व्यक्तित्व भएको उल्लेख गर्दै उहाँको 80औं शुभ जन्मोत्सवलाई सम्मान, सद्भाव र शुभेच्छाको उत्सवका रूपमा मनाउन लागि बताएका छन्। उनीहरूका अनुसार कार्यक्रमले समाजमा आपसी एकता, धार्मिक सहिष्णुता र राष्ट्रिय भावनाको प्रवर्धनमा सकारात्मक योगदान पुर्याउने अपेक्षा गरिएको छ।
शुभकामना हाम्रो देशको लागि राम्रो होस् भनेर शुभ भावना प्राप्त प्रदान गरेर शुभ भावनाले नै सबै कुरो बन्छ। म यति भन्दै दुई शब्द।
80औं शुभ जन्मोत्सव एकताका प्रतीक, जसको कारणले नेपालको अस्तित्व अक्षुण्ण रहेको थियो, त्यस्ता प्रिय प्यारा राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जन्मोत्सव मनाउन पाउँदाखेरि हामी हर्षित र पुलकित त पक्कै छौँ। तर यसलाई महाराजधिराजकै रूपमा हामीले महाराजधिराजै भन्ने गरेका छौँ। महाराजधिराजकै रूपमा जसरी हामीले मनाएका छौँ, मनाउँदैछौँ, यो कार्यक्रम भव्य र सभ्य बनाएर लानेछौँ। र हामीले महाराजधिराज गद्दिन आसीन, अब चाहिँ अरूले जिम्मा लिन सकेनन्, अरूबाट यो राज्य को सार्वभौम सत्ता रहने भएन भन्ने अठोट देखिन आइसकेको बेलामा हामीले अब राजाको नेतृत्व बाहेक अरूले यो राज्यको संरक्षण र सम्वर्धन हुन नसक्ने भएको हुनाले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रमलाई नै गद्दिनसीन बनाउनको लागि हामी एक भएर अगाडि बढ्नेछौँ भन्ने आशा राखौँ। अब यस्तै गरी चिरायु काल तक अरू अरू जन्मोत्सव पनि मनाउन पाऊँ हर्षोल्लासका साथ, यस्तै गरी धेरै चिरायु काल तक मनाउन पाऊँ भन्ने आशा राखौँ भन्ने गर्दै मैले मेरा दुई शब्द यही विराम गर्न चाहेँ। जय देश, जय नेपाल।
यो गरिमामय कार्यक्रम नेपाल नरेशको चाहिँ हामीले जन्मोत्सव मनाउन गइरहेका छौँ। यो कार्यक्रम हामी सबैले आफ्नो ठाउँबाट आफ्नो क्षमताले भ्याएसम्म सफल पार्नलाई हामी लाग्ने नै छौँ र 80औं जन्मोत्सव कार्यक्रम श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई भगवान श्री पशुपतिनाथको दिव्य दृष्टि सधैँ परिरहोस्, उन्नति प्रगति राम्रो हुँदै जाओस्। यो 83 सालले नेपाली जनताले यो मुलुकमा नारायणी हिटीमा श्री 5 बडा महाराज धीराज सरकारलाई स्वागत गर्न पाओस् र जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु। हस्त, धन्यवाद। नमस्कार।
हाम्रो देशले कस्तो खालके चाहिँ दुःख भोगिराखेको छ भन्ने कुरा जनाइरहन आवश्यक छैन। तर हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दा भन्दै पनि हामी चुकिसकेका छौँ र अब हामीले हाम्रो देश प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश भन्नको लागि हामीले एकजुट भएर, टुक्रा टुक्रा भएर भन्दा पनि एकजुट भएर एक ठाउँमा आएर चाहिँ यो 82 साल अब अर्को वर्षको हामीले जन्मोत्सव मनाउने बेलामा हामीले राजालाई गद्दी आरोहण गराउन सफल हुने वातावरण बनाऊ भन्दै महाराज धिराजलाई शुभकामना, जन्मोत्सवको उपलक्ष्यमा शुभकामना टक्राउँदै बिदा हुन्छु।
राजाको कुरा गरिरहेका छौँ, महाराजको कुरा गरिरहेका छौँ, सबै यहाँ राज संस्था पुनर्स्थापना गरिरहेका छौँ र महाराजले चाहिँ महाराज सरकारले एउटा पद्धतिले आफ्नो चाहिँ बोली चाहिँ बोलिराख्नु भएको छ। त्यो बोलीलाई चाहिँ हामीले चाहिँ जनता पिपुलसम्म चाहिँ इन्टरकनेक्ट चाहिँ हामीले चाहिँ गर्नु नसकेको हामी चाहिँ कमजोरी हो जस्तो मलाई लाग्छ। हामी पनि कमजोरी छौँ, किनभने जनतासम्म किन हामी जान सक्दैनौँ? जनतासँग पिपुलसँग चाहिँ महाराज धिराजको सन्देशलाई हामीले त्यहाँ किन डाइभर्ट गर्न सकेन? यो कुरामा चाहिँ हामी चाहिँ समीक्षा गर्नुपर्ने अहिले जस्तो लाग्छ। यो चाहिँ हामी जाने विद्वानहरू हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ, अग्रजहरूले पनि यो किसिमबाट हामीले महाराज धिराजले अहिले जुन विगत चाहिँ चुनावभन्दा अगाडि चाहिँ एउटा सन्देश चाहिँ अपिल गर्नुभएको थियो, देशमा सर्वदलीय सर्वपक्षीयहरू सबै मिलेर मात्रलाई चुनावमा जानु उचित छ भन्दाखेरि तर हामी त्यसलाई नेग्लिसन किन गरेका त? त्यो हामीले चाहिँ अवहेत गर्यो नि। हामीले सरकारलाई चाहिँ हामी पनि जान, हामी सबै भोटमा गयौँ, सबैले भोटमा राख्न गयौँ, त्यो पार्टी यो पार्टी भन्ने पार्टी। तर यी कुराहरू सबैलाई चाहिँ भने यो सबैलाई चाहिँ हामी एड्रेस गरेर चाहिँ जब तक हामीले चाहिँ पिपुलसँग जनतासँग चाहिँ सरकारको कुरालाई चाहिँ हामीले त्यहाँ भोट गर्न सक्दैन तबसम्म हामी चाहिँ राजामय बन्न अलिकति हामी चाहिँ कठिनाइ पनि हुनसक्छ, किनभने माहौल छ, डेमोक्रेटिक छ। यी कुराहरूलाई चाहिँ हामी मध्यनजर गरेर यो 2083 साल असार 23 गतेको जुन जन्मोत्सवकोमा हामी यो किसिमबाट यसलाई पनि हामी सम्बोधित गरेर यो राजासँग अब हामी देशको लागि राज संस्थाको चाहिँ आवश्यकता छ भने जनताले यो अवसरमा सबै पिपुल्स जनता राजा कहाँ चाहिँ भनेर आफ्नो मनका कुराहरू व्यक्त गर्नलाई यो अपर्च्युनिटी हो, यसलाई चाहिँ यसरी जाउँ भनेर यो किसिमबाट हामीले चाहिँ एउटा चाहिँ जनतालाई चाहिँ हामीले सन्देश प्रवाह गर्न सकेको खण्डमा जहाँसम्म लाग्छ जो अहिले जति चाहिँ राजामय चाहिँ पिपुल्स भइसक्यो त्यसमा चाहिँ बढी चाहिँ हुन्छ कि भन्ने मलाई आशाकाले म चाहिँ 2080 सालको चाहिँ 80 वर्षको उपलक्ष्यमा महाराजहरूको जन्मोत्सवको लागि म धेरै धेरै शुभकामना व्यक्त गर्छु। धन्यवाद।
भर्खरै यो सरकारका गृहमन्त्रीले राजा हत्याकाण्डको अलिक हत्याकाण्डको बारेमा उहाँले ल्याउनु भयो र यो पत्ता लगाउँछु भन्नुभयो उहाँलाई मेरो बधाई छ। जो महाराज राजमाथि लागेको यो कलङ्कको टिको उहाँले मेट्नुपर्छ भन्ने मेरो धारणा छ। मैले 3-4वटा टेलिभिजनमा पनि यो कुरा राखेँ र भनेको छु, मैले यहाँ पनि यो कुरा दोहोऱ्याएको छु। हो, सशक्त बालेन सरकार एउटा सशक्त रूपले राष्ट्रवादी हो भने यो कुरालाई छिनोफानो उहाँले गर्नुपर्छ, गराउनुपर्छ र राजाको धारणा पनि त्यही धारणा छ। र महाराज सरकारको 80औं जन्म शुभ उपलक्ष्यमा हामीले भव्यताका साथ मनाउनका लागि म राधेश्याम दाईलाई आग्रह गर्छु, त्यो दिन गर्मीको समय यो भएको हुनाले त्यसलाई वरैदेखि पाल टाँगेर सबै हामी राष्ट्रवादी साथीहरूलाई शीतलको आवास दिने व्यवस्था उहाँले मिलाउनुहुन्छ भन्ने कुरा म उहाँ राख्न चाहन्छु। साथै राजाप्रतिको अगोत माया राष्ट्रवादी हामी 62-63को आन्दोलनपछि यो मुलुकमा नयाँ ढङ्गले मुलुक बनाउने हामी राजाले भन्दा गरेको भन्दा राम्रो गर्छौँ र राजाले 3 वर्षभित्र घाँस मास कपासको व्यवस्था नेपाली जनतालाई दिएर मात्रै म प्रजातान्त्रिक सरकारलाई जिम्मा लाउँछु भन्दा पनि नमानेर राजाले आजै छोड भोलि छोड भनेको हुनाले महाराज सरकारले पत्रकार सम्मेलन गरेर हाँसी हाँसी बाहिरको अहिले पनि हामीलाई याद आइरहेको छ। र 63 वैशाख 11 गते राजाले जनताको नासो जनता राख्नु, भोलि म चाहेमा फर्केर आउँछु र म यही माटोमा बस्छु, यो माटोबाट म कहीँ पनि जान्न, यो मातृभूमिमै रहन्छु भनेर महाराज राजाले भनेको कुरा तपाईँ हामी राष्ट्रवादी राजा हामीले कहाँ पाउन सक्छौँ?
कहीँ आत्तिनु पर्ने छैन। 40 पुस्ता र 60 को पुस्ताले राजालाई जस्ताको तस्तै बोकेका छन्। यो अन्तर्राष्ट्रिय केही सेटलमेन्टले गर्दाखेरि हामी अलिकति पछि परेका हौँ। र नेपालमा मैले देखेको राजेश्याम दाई, राजाको वर्ग शत्रु कोही पनि छैनन्, राजनीतिक दल पनि होइनन्। राजाको वर्ग शत्रु भनेको क्षेत्रीयता हो, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको राजनीतिक हो। त्यो राजनीतिकरणले सम्झिनुहोस्, हाल महाराज धिराज नागार्जुन जङ्गलमा नबस्दिएको भएदेखि नेपालको हालत के हुन्थ्यो होला। त्यसकारण अब त्यो क्षेत्रीयताले पनि नेपालमा राजा स्थापित गर्दैछ। हामी ढुक्क हौँ, अत्तालिनु पर्ने काहीँ केही पनि छैन। र अहिले राजाको जन्मोत्सव भव्यका साथ मनाऊ। हाम्रो दाजु आदरणीय अग्रज दाजु, मैले त एउटा चिज चाहिँ सुनाउँछु, कुनै दिन राजा खोज्दै दाजुलाई भेट्न यहीँ आइपुगेको थिएँ। यो आज होइन, यो 62-63 सालको कुरा हो होइन, यो लामो कुराहरू छन्। अहिले महाराज धिराज सरकारलाई शुभकामना टक्र्याउँदै यो कार्यक्रम सबै भव्य बनाउनको निम्ति मैले के के गर्नुपर्छ त्यो गर्ने बाचा गर्दै मैले महाराज धिराजलाई चाहिँ शुभकामना टक्र्याएर मैले आफ्नो बिदा लिएँ।
राखौँ न पुरानो।
धन्यवाद।
मैले पुकारिसकेँ, मैले चिच्याइसकेँ, ल यो जम्मै चाहिँ संविधानको कारणले भएको हो। यो संविधानलाई छाट्नुपर्छ, नयाँ संविधान बनाउनुपर्छ, अन्तरिम संविधान बनाउनुपर्छ। होइन भने 2047 सालको संविधान, यदि 2047 सालको संविधानले काम गरेन भने यो देशमा 2019 सालकै संविधान लागू गरेर देशमा एकचोटि बुलन्द रूपमा राजाले सक्रिय राज संस्थाको परिक्रमा गरेर यो देशमा संरक्षण सम्वर्धन गर्यो भने मात्रै तपाईँ हामीहरूको दिगो रहन्छ, नत्र भने देश रहँदैन। यो चुनौतीका साथ भन्छु, यो देश रहँदैन। यही कुरा तपाईँहरूको साथमा अगाडि प्रस्तुतिकरण गरी म मेरो सामान्य किसिमको विचारधारा तपाईँहरूको प्रस्तुति अगाडि राखेँ। जय।
सप्ताहव्यापी कार्यक्रम मार्फत शुभकामना आदान प्रदान, ज्येष्ठ तथा अनाथालयमा भोजनदान तथा धार्मिक सांस्कृतिक गतिविधिलाई विशेष प्राथमिकता दिइने जनाइएको छ। समितिले 80औं शुभ जन्मोत्सवलाई केवल एक व्यक्तिको जन्मदिनको रूपमा नभई नेपाली सभ्यता, संस्कृति, परम्परा तथा राष्ट्रिय एकताको भावनालाई सुदृढ बनाउने अवसरका रूपमा उपयोग गर्ने लक्ष्य राखेको जनाइएको छ।